Happy birthday to you. Happy birthday to you. Happy birthday, dear mommy. Happy birthday to you.
र हाम्रो म्यामलाई, मिना म्यामलाई हाम्रो आजको स्पेसल डे जन्मदिनको मङ्गलमय शुभकामना छ। एकदमै खुसी लाग्यो हजुरलाई यहाँ स्वागत गर्न पाउँदाखेरि।
धन्यवाद,
सिप एन्ड स्किपमा एकदम स्वागत छ हजुरलाई। आजको स्पेसल डेमा हामी स्पेसल तरिकाले मनाउनेछौँ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हस्, यहाँ चाहिँ प्लिज have seat.
ल लै बर्थडे गर्ल हाजिर भइसक्नु भएको छ।
अहिले हामी छौँ पुतली सडक स्थित सिप एन्ड स्किप। हाम्रो टेकलालजी, हाम्रो
हाम्रो जय किसन सर, हामी जय किसन सर एकदमै हामी छिमेकी है, छिमेकी पनि हौँ।
गाउँले पनि हो, हाम्रो थानकोट छिमेकी। हामी
अनि सिप एन्ड स्किपमा यहाँ एकदमै अब सपोर्ट गरिराख्नु भएको छ, आइराख्नुहुन्छ, रेगुलर
रेगुलर
अस्ति हामीले जानुईको बर्थडे पनि यहीँ मनाएको थियौँ।
आइराख्नुहुन्छ।
अनि कसको मनायो?
हजुर,
बिन्ताहरूसँग नि हामी भेट्यो भने
विनिताहरूसँग पनि भेटा यहीँ नै हो।
हामी धेरैचोटि आइसक्यौँ।
सिप एन्ड स्किपको म प्रचार प्रसार गरिदिएर आउँछु।
धेरैचोटि।
प्रचार प्रसारको क्रममा यहाँ म नोभेम्बर जिन्स नेपालको यहाँ टी सर्ट र यहाँ ट्राउजर लाएर आइरहेको छु, होइन? चस्माको पनि प्रचार गरिदिइहाल्नु। यो चाहिँ सनमुन सनग्लासेस सुन्दा र के भन्छ त्यसलाई, धरहराको साइडमा सब साथीभाइको प्रचार गरिदिनु, होइन?
पऱ्यो पऱ्यो होला हजुर।
खान पऱ्यो नि सिप एन्ड स्किपमा आउने, चस्मा लाउनु पऱ्यो नि सनमुन सनग्लास सुन्दारा धरहरा भत्किएको धरहराको छेउमा जाने, लुगा लाउनु पऱ्यो नि नोभेम्बर जिन्स नेपाल लाउने,
लाउनु पर्यो।
ओ
सबको प्रचार।
ल हजुर, अब काठमाडौँको रमणीय दृश्य हेर्दै अब हामी डिनर गरौँ।
धन्यवाद।
के भन्छ हामी
Please have a seat.
को जन्मदिन मनाउन आएको छौँ। जन्मदिन मनाउने खासै ऊ प्लानिङ त थिएन, एकछिन अहिले दिउँसै ल मनाउनु त भनेर। अनि जन्मदिन हाम्रो घरमा चाहिँ होइन रेगुलर आउँछ क्या। हिजो हाम्रो विनिता पाठकको जन्मदिन, आज मिना बस्नेतको जन्मदिन, भोलि मेरो मम्मी चम्पादेवी बस्नेतको जन्मदिन। भने मतलब हाम्रो घरको तिन पुस्ताको तिनवटा बुहारीको पालै पालो जन्मदिन आउँछ।
तिन पुस्ता
25 गते, साउन 25 गते विनिता पाठक हुनेवाला बस्नेत, होइन?
त्यो मेरो क्यामेरामा पुरै अगाडि त्यो फोन आयो होला। छैन,
छैन।
छैन, के म के भन्दै थिएँ म?
क्यामेरा देखिरहेछ।
हो माथिपट्टि गर्नु।
25 गते
हिजो साउन 25 गते विनिता पाठक हुनेवाला बस्नेत, विनिता पाठक हुनेवाला बस्नेतको जन्मदिन। अब पछिल्लो पुस्ता, त्यसपछिको बिचको पुस्ता आज मिना बस्नेतको जन्मदिन। हाम्रो घरको बुहारीको नयाँ बुहारी, यो बिचको बुहारी, भइसकेका बुहारीको जन्मदिन। अनि भोलि चाहिँ ऊभन्दा नि अर्को स्टेप हाम्रो मम्मीको जन्मदिन चम्पादेवी बस्नेतको, होइन? हाम्रो घरको तिनवटा बुहारीको जन्मदिन चाहिँ 25, 26, 27 ठ्याक्कै मिलाएको छ क्या। कान्छोबाट यो जेठो, यो जेठोबाट अर्को जेठो हाम्रो मम्मी। मम्मी चाहिँ आज अलिकति सन्चो नभएर यहाँ आउनु पाउनु भएन, उहाँले हामीलाई अर्डर दिएर पठाउनु भएको छ। पिज्जा ल्याइदियो एउटा सिङ्गो, अनि के अरे अच्छा चिकन चिल्ली।
चिकन चिल्ली ल्याइदिए,
बिरामी फेरि कस्तो बिरामी हाम्रो मम्मी,
चिकन चिल्ली खाने बिरामी।
होइन? अहिले पानी पनि एकदम परिरहेको थियो। मम्मी अलिकति 75 वर्ष नै नाइसक्नु भयो, होइन? अनि अब तिनैजनाको बर्थडे चाहिँ हामी एकैचोटि सेलिब्रेट गर्दैछौँ, किनभने विनिता पाठक अहिले जापानमा हुनुहुन्छ, मिना बस्नेत मात्र यहाँ छ। अनि अब हाम्रो मम्मी चम्पादेवी बस्नेत घरमै अलिकति सन्चो नभएर बसिरहनु भएको छ। यो जन्मदिन चाहिँ तिनैजनाको एकचोटि होलसेलमा मनाउँदैछौँ। सबले आशीर्वाद दिनु होला, होइन? त्यही भन्न चाहन्छु। अरू के भन्न चाहन्छस् बर्थडेको?
के भन्न सक्दैन, एकदम खुसी छु म आज।
ए मोबाइल टिभीमा नयाँ माइक आएको छ यहाँ।
सब नयाँ माइक पनि आएर छ, अनि एकदम खुसी छु। सब परिवार छन्,
ल दिदी, हजुरलाई ह्याप्पी बर्थडे टु you. अनि सधैँभरि यस्तै खुसी रहनु।
खुसी छु, एकदम खुसी छु।
उहाँ चाहिँ माइजू भनेर एकदम फेमस छ।
माइजू, फुडी माइजू।
हजुर,
माइजूको फुडी माइजू, फुडी माइजू, खै माइजू किचन के के हो।
फुडी माइजू भ्लग बिनाजु माइजू कि
अब यता अर्को हाम्रो हजुर किचनकै त हो नि,
हुन्छ किचनै
यता हो रुबिना
रुबिना आयुष।
ब्लेसफुल एन्ड प्लस अनि सम्धिनी।
होइन? मैले हाम्रो आयुष
हामी चाहिँ ब्लिसफुल एन्ड फ्लसम है। रुबिना पनि छ त्यहाँनिर। And
blissful and फ्लसम,
सम्झिनी,
फ्लसम, यस, एन्ड
हाम्रो आयुष, यतापट्टि रुबिना।
म चाहिँ ठुल मम्मीलाई धेरै जन्मदिनको शुभकामना दिन चाहन्छु।
म आउँछु। ब्लिसफुल एन्ड फ्लसम नामै गाह्रो छ क्या यसको।
प्लस
सब्सक्राइब चाहिँ मैले गरेको छु, सबले सब्सक्राइब गर्नु होला।
रुबिना नजरमी खिचे नि हुन्छ गाइस।
ऊ चाहिँ मेरो हाम्रो मिनाको बहिनीको छोरी, मेरो सालीको छोरी भनौँ होइन, उसको बुढो हाम्रो आयुष,
केक पनि आयो।
अनि सम्धिनी
अनि आयुषको मम्मी।
म चाहिँ गायिका सन्जिता सिंह पर्छु।
छुट्टै पहिचान।
म चाहिँ रुबिनाको बोजू सासू।
बरु अर्को पुस्ता नि रहेछ यहाँ, जानुई बस्नेत।
म जान्वी बस्नेत।
यिनीहरू घुम्न गएको थिए काठमाडौँ बाहिर, आज मम्मीको बर्थडे भनेर
यस, आज चाहिँ फर्केर हतार हतार फर्केर अनि रिहर्सल सकाएर सिधै यहाँ आएको।
अनि हाम्रो माइजूको छोरो हाम्रो क्रिस केसी, एकदम मास्टर माइन्ड।
म क्रिस केसी,
म के अरे कम्प्युटर सम्बन्धी, मोबाइल सम्बन्धी होइन, धेरै ज्ञान भएको मान्छे। अर्को हाम्रो घरमा ज्ञान भएको मान्छे चाहिँ जान्ने ब्रबिमलाई पनि, ब्रबिम बस्नेत अलिकति प्रचार गरिदिइहालौँ होइन, अलिकति झन् ठेलम ठेल भयो। ब्रबिम बस्नेत अहिले
आज स्पेसल उहाँ स्पेसल मान्छेलाई अब
बोलिसक्यो। अहिले एक वर्ष कोर्स हाम्रो डिप्लोमा एक्टिङमा होइन, ब्रबिम बस्नेत कान्तिपुर फिल्म एकाडेमी, ओ प्रचार गर्ने बिर्सिरा, कान्तिपुर फिल्म एकाडेमी हाम्रो प्रकाश पुरीको होइन, ती मैले हालिदिएको छु एक वर्ष एक्टिङको लागि होइन। र यिनीहरूले को एउटा नाटक अहिले अब मञ्चन हुँदैछ, के अरे नाटकको नाम?
Summer love.
Summer love, जुन यही फ्राइडेबाट।
फ्राइडेबाट रिलिज हुन्छ।
आज के बार हो?
आज वेडनेसडे, बुधबार।
आज वेडनेसडे भनेपछि यो भोलि
होइन, ट्युसडे, मङ्गलबार हो आज। भोलि हो।
यो भिडियो आउने भोलि अथवा पर्सि हो, मतलब अब आउने शुक्रबारदेखि समर लभ कान्तिपुर थिएटरमा मञ्चन हुँदैछ, जसमा हाम्रो ब्रबिम बस्नेतले नि अभिनय गर्दैछ।
म त ढिला बुझेँ कि।
एक्टिङ डेब्यू ठुलो भएपछि।
अहिले रोल सोल के पनि नभन्, पहिलोचोटि थिएटर गर्दैछस् होइन, कस्तो लागिरहेछ?
म एक्साइटेड नि छु, प्लस नर्भस नि छु। यो नर्भसनेस नै चाहिन्छ।
चाहिन्छ। फेरि एकदमै यो समर लभ भनेको होइन, नेपालमा एकदमै बुक भयङ्कर बिकेको स्टोरी हो। टेकलालजी तपाईँलाई देखाउन लान्छु है म। यसको पहिलो डेब्यू हो, यसले थिएटरबाटै गर्यो होइन। हामी दुईजनाले चाहिँ फिल्मबाट गरेका थियौँ, यसले थिएटरबाट गर्दैछ। र ए होइन, मैले त होइन, मैले त झन् कति गरी
मुभी हो नि त नि।
ए त्यो त सानै बेला हो,
बाल कलाकारमा खेलेको थियो। म पनि थिएटरबाटै आएको हुँ होइन।
ए
मैले त झन् फिल्म खेल्नुभन्दा अगाडि केही नभए नि 1000 2000 नाटक गरेर आएको मान्छे हुँ हो नि।
बल्ल याद आयो मलाई नि, हो।
पहिला पहिला हामी नाटक भन्थ्यौँ,
नाटक भन्छ स्टेजहरूमा।
अहिले चाहिँ थिएटर भन्छन्। त्यही भुटिया मकैलाई पपकर्न भने जस्तै हो। म पनि हुँ। आज ब्रबिमभन्दा म अलिकति अग्लो देखा होला, आज मैले हिलवाला जुत्ता लगाएर आएको छु, त्यही भएर हो, नत्र यसको र मेरो हाइट बराबरै हो। हामी 5 फिट 9 इन्च, 6 फिट भनिदियो जुत्ता लगाएर त होइन। अनि त्यही हो, अरू के भन्न पाइन्छ तर प्रचार
अरू केही छैन, मम्मीलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु होइन। अब के भन्नु मम्मीलाई, अब खुसी रहनु, ह्याप्पी रहनु, मस्त रहनु, स्वस्थ रहनु होइन, व्यस्त रहनु।
एकदम
ब्रबिमको
त्यही ह्याप्पी बर्थडे भन्न चाहन्छु मम्मी।
ए, के भन्दै छोरोले?
मम्मी Happy birthday.
Thank you.
कस्तो लाग्यो विस आज बिहानको?
ए रुँदा रुँदा
के छ यसको क्याप्सन पढ्ने मलाई थाहा थियो कि मम्मी धरधरै रोयो होला।
रुँदै बस्दै रुँदै बस्दै
भन्नुभएको थियो, म त रोएँ बुहारी भनेर फोनमा, बुहारी भान्जाले यसो लेखाएको छ, म त रोएँ भन्दै हुनुहुन्थ्यो फोनमा।
भने मतलब यो कान्तिपुर थिएटर गरेर एकदम साहित्यिक पनि भएछ। कान्तिपुर फिल्म एकाडेमीलाई धेरै धेरै धन्यवाद, प्रकाश पुरीलाई पनि धन्यवाद। एक्टिङ क्षेत्रमा आउन चाहनुहुन्छ, चलचित्र क्षेत्रमा आउन चाहनुहुन्छ, थिएटर लाइनमा आउन चाहनुहुन्छ भने कान्तिपुर फिल्म एकाडेमीमा भर्ती हुनुहोला। मैले पनि यसलाई त्यहीँ भर्ती गरिदिएको छु होइन। त्यही हो। टेकलालजी अहिले केक लिएर बसिरहेको छ, आउनुहोस्।
हाम्रो म्यामलाई एकदम जन्मदिनको मङ्गलमय शुभकामना हाम्रो सिपेन्सीको फ्यामिलीको तर्फबाट।
हजुर।
सो हजुरलाई एकदमै एकदमै स्वागत छ, एकदमै हामी खुसी छौँ, हजुरको बर्थडे सिपेन्सीमा मनाउनु पाएका छौँ, एकदम खुसी छौँ, हर्षित छौँ। Thank you so much. हजुर इन्जोय गर्छ होला, हामी केक काट्छौँ है त।
ओके।
अनि हजुरलाई एकजना गेस्ट हजुरको चाहिँ एकदम फ्यान वेट गरिरहनु भएको छ बाहिर, यो केक काटेर हजुरलाई।
हाम्रो खिचेर चाहिँ मोबाइल टिभी खिचिरह, सबै देखाएर खिच। ल केक काट्नु।
वान टेक सब भिडियो आज।
छोरो आउने
यता चाहिँ भन्ने है।
यता हो खालि।
खिचिराख है, खिचिराख। म मोबाइल टिभी छोड्नु भएन, छुट्नु भएन।
के भयो?
ओ सेक्यो क्या त?
भइहाल्यो नि त।
चार्ज गर्नु
Happy birthday to you, happy birthday to you, happy birthday dear mummy,
अगाडि।
प्लिज प्लिज।
त्यो पेपर पनि छ नि।
Birthday girl.
अरूभन्दा नि यहाँ टेकलालजी भोक लागिसक्यो। यहाँको फेरि खाना यति डेलिसियस हुन्छ कि होइन, यति मिठो हुन्छ कि तिमीहरू त आइसक्यो है, सबै आइसक्यो।
मैले सुरुमा आउनु बित्तिकै त्यही तारिफ गरेको।
मम्मी खानु।
Happy birthday.
दिदीलाई खुवाइदिनु पऱ्यो नि।
अब हामी चाहिँ एकचोटि म्यामलाई हामीले खुवाउनु पाउनु पऱ्यो नि त होइन? मम्मी।
ल।
थोरै है।
हस्।
म चाहिँ थोरै नै खुवाउँछु ल हजुरलाई।
यो हाम्रो फुच्ची नानीको परिचय गराउनु बिर्सेछु, नाम भनिदेऊ।
भन्दै प्रियसमा
नन्दज्यू नाम भनिदेऊ।
Happy birthday ma'am.
अलि साई छ नानी।
नानो नाम के रे?
प्रियसना शर्मा भनेकै उसले त्यो लजाएर। क्युट।
कसलाई खुवाउँ अब?
तपाईँको मुख खाना छ ड्याडी?
म खुवाउँछु तपाईँलाई।
ल यता आउँछ यहाँ तिमी।
म खुवाउँछु कि तपाईँलाई पहिला।
अनि फुपूलाई तिमीले खुवाइदेऊ।
ए ल ल हो पहिला म
सम्झिनी हो।
आमा खुवाउँछु।
तिमीले पनि टुक्रा निकाल्नु।
भयो।
आमा आउनु नि।
कस्तो दामी चस्मा है, कस्तो राम्रो चस्मा।
सनमुन।
सम्झिनीलाई खादा लगाइदिनुपर्छ।
ल्याउनु भएको छ।
सधैँभरि रोग कष्ट नलागोस्।
अबको क्यामेराम्यान ज्याकिसन बस्नेत मोबाइल टिभीको।
ये पकड़ो, चम्मच पकड़ के खाओ।
यहाँ जानुई आफ्नो च्यानलको लागि खिच्दैछ, जानुई बस्नेत। सबले फलो सब्सक्राइब गर्नु होला।
म पनि खादा लगाइदिउँ सम्झिनीलाई। खादा पनि लगाइदिउँ। सानो गिफ्ट छ।
गिफ्ट दिने टाइम हो।
उहाँ राख।
सम्झिनीलाई जन्मदिनको धेरै धेरै शुभकामना।
हामीलाई पनि एउटा एकजना ल्याइदिनु।
सानो गिफ्ट छ हजुरको लागि।
ल म पनि आउँछु है त। ल प्लिज बाबु हाम्रो खिचिदिन्छौ? आयुष आयुष
चार्ज गरिदियो।
सम्झिनी।
ए केक त खुवाइनै रहेछ। केक त लु न अलिकति।
समर लभ हेर्न नबिर्सिनु होला यही शुक्रबारदेखि।
गाइस यता हाम्रो ब्लिसफुल ब्लसममा पनि समर लभ थिएटर्समा आउँदैछ यो फ्राइडे। सो एक महिनालाई हुन्छ है।
एक महिनाको लागि हुन्छ।
हामी पनि एउटा प्ले हेर्न जानुपर्छ।
अर्पण जुठो कसैलाई खाएन कि?
कान्तिपुर टेलिभिजन, ए कान्तिपुर टेलिभिजन भनेको कान्तिपुर फिल्म एकाडेमीमा होइन, योभन्दा अगाडि पनि एउटा नाटक भएको थियो सेतो धरती, जुन 101 दिन मनाउन सफल भएको थियो। त्यसपछि हाम्रो महाभारत भन्ने पनि चल्यो। सो त्यही त अनि भयो नि।
101 दिन होइन नि त।
101 सो भएपछि त्यही 100 दिन बनाएको थियो नेपाली फिल्म। त्यो कान्तिपुर फिल्म एकाडेमी भनेपछि त्यति पर्फेक्ट ठाउँ हो हाम्रो प्रकाश पुरी, रमेश पुरी होइन। त्यसै गरी कान्तिपुर फिल्म एकाडेमीमा योभन्दा अगाडि हाम्रो रेखा थापाले पनि एउटा नाटक गर्नुभएको थियो। के नाटक रे? मिरा, जीवन लुइटेल होइन, त्यहाँ मनोज गजुरेल, रमेश बुढाथोकी होइन।
अर्पण थापा हुनुहुन्छ।
एकदमै ठुलो गहना आउँदैछ यहाँ। एउटाले होइन,
योपालि समर लभमा प्रवीण बस्नेत त छँदैछ। त्यसै गरी अहिले हाम्रो निल शाहज्यूको निल शाहज्यूको फिल्मको हिरोइन कमला मिसको नायिका पनि हुनुहुन्छ समर लभमा। त्यसै गरी बा एक योद्धाका नायक उहाँको नाम के? सागर खनाल पनि हुनुहुन्छ। त्यसै गरी अभिनयका बादशाह अर्पण थापा पनि हुनुहुन्छ। विभिन्न कलाकारहरू हुनुहुन्छ। समर लभ अवश्य हेर्नुहोला।
ड्याडी।
हो।
अब त्यहाँ मेरो क्यामेरा तपाईँले छेक्नुहुन्छ होला।
ठ्याक्कै ड्याडी उता।
ए हो।
के को यत्रो टाढा खायो?
हाम्रो घरमा युट्युब च्यानल टन्नै छ।
ठुलो गिफ्ट त दिन सक्दिनँ होइन, अब आफ्नो मेहनतको कमाइले अब मेरो जति सेभिङ छ त्यही अनुसार चाहिँ मैले मम्मीले यो रहर गरिरहनु भएको थियो त्यही हिसाबले राखेको छु, लिएको छु। मम्मीले नै चुज गर्नु भएको वाला हो।
चाँदीको बाला।
सुनकै चुरा नसके नि चाँदी बाला दिउला हातैमा।
महँगो चाँदी छ।
Happy birthday.
सुन भन्दा नि महँगो।
महँगो छ नि।
यो उनीहरू हप्ताको त लाउन
एकदमै भर्खरै लाउँछु भने जस्तो।
किन लाउने? ल।
चिन्ह यो मायाको चिन्ह मम्मीलाई।
कस्तो राम्रो डिजाइन है, डिजाइन पनि राम्रो
कस्तो राम्रो छ तर है।
अहिले त चाँदी पनि एकदमै महँगो।
चाँदी नि महँगो।
अनि अर्को एउटा कुरा, चाँदी लकी हुन्छ सुनेको छु।
त्यो यसो खोलेर
होइन,
चाँदी एकदमै लकी हुन्छ भनेर सुनेको छु मम्मी, सुन्नुभयो? सो यो तपाईँलाई अझै धेरै लक आओस्, तपाईँको युट्युब अझै धेरै फर्स्ट आओस्, अझै अब चाँडै नै 100K subscriber पनि पुगोस्, सिल्भर बटन ल्याउनुपर्छ।
मिनाको च्यानलको नाम चाहिँ मिनाज फ्यामिली छ, सबले सब्सक्राइब गर्नु होला। मोबाइल टिभीलाई पनि जितिसक्यो, अझ गएर यसको 8 लाख कति 7.5 लाख सब्सक्राइबरले मिनाज फ्यामिलीलाई पनि सब्सक्राइब गर्नु होला। हाम्रो जानुई बस्ने च्यानललाई पनि सबले सब्सक्राइब गर्नु होला।
खै
त्यही हो।
ल हेर्नुहोस् गाइजहरू, सबैभन्दा ठुलो गिफ्ट चाहिँ मैले दिएको छु। के भन्न चाहन्छु भन्दाखेरि दिदीलाई कसैको आँखा नलागोस्। यो चाहिँ हजुरले हेर्नुहोस् त यहाँनिर कति धनी म फेरि
इबिलाई भएको। इबिलाई भएको उसको
एकदमै दिदीलाई कसैको आँखा नलागोस् भनेर चाहिँ यसरी मैले यो नजर के ट्याक्क राखेर बनाएको छु।
कति लाउने ल के अरे इबिलाई?
इबिलाई।
यो पनि लाउनु कस्तो लाग्यो?
बाल्लै बाला।
बालै बाला।
मेरो तर्फबाट चाहिँ हेर्नुहोस् है, सानो अरे मेरो पनि गिफ्ट खोलेर देखिहाल्छ, हेरिहाल्नु एकदम सानो लेडिजलाई मनपर्ने खालको पर्स छ है यो।
हेर्ने? ए अँ। ए, कस्तो राम्रो, कति क्युट।
कस्तो राम्रो, एकदम सानो।
जेन्ट्सलाई मनपर्ने ल्याइआयो म लिन्थेँ।
तपाईँको बर्थडेमा देउला पछि।
कस्तो राम्रो।
अनि लिपस्टिक र नेल पलिस पनि छ यसमा।
ए मेरो फेभरेट। ल यो पनि रहेछ। ल धन्यवाद सम्धिनी। यो कसले रुबिनाले हो? ल रुबिनाको नै अब गरौँ न त।
साइज सोधी सोधी लिएको मैले चाहिँ मम्मीलाई।
ए टी सर्ट।
वाउ, कस्तो राम्रो,
कस्तो राम्रो कलर, कस्तो दामी कलर, दामी लाग्यो मलाई।
नाइस नाइस
सबले गिफ्ट दिइसक्यो। प्रवीण बस्नेत र जयकिसन बस्नेतको चाहिँ बाँकी छ, त्यो चाहिँ हामी घर गएर दिने भन्ने प्लान छ। हामी बाउसहरू गयो नि त।
जसरी लिइहाल्छु नि।
हामीले खतरा गिफ्ट राखेको छौँ होइन, खतरा गिफ्ट राखेको छौँ, त्यो चाहिँ हाम्रो पर्समा छ। भनेको मतलब हामी चाहिँ होइन पैसा दिनेवाला छौँ, जे मनपर्छ आफै किन्छ नि होइन। हामीले चाहिँ त्यही प्लानिङ गरेर हामी दुईजनाले चाहिँ पैसा दिँदैछौँ। पैसा चाहिँ म भिडियोमा देखाउँदिनँ, किनभने अस्ति नै मैले एकचोटि योभन्दा अघिल्लो बर्थडेमा यसलाई पैसाको भिडियो दिएको थिएँ, त्यहाँ मैले धेरै गाली खाएको थिएँ कि देखाउँछस् पैसा भनेर गाली गरेँ। त्यही भएर
अब चाहिँ बसौँ।
अब खाउँ यहाँ भोला। अब अरू खाना आउनुभन्दा अगाडि म चाहिँ भोक लागिरहेको छ। म चाहिँ अब के के हाममुजा गरिदिन्छु।
फिल्म अब 2 घन्टा त्यस्तै अब लगातार प्ले
मैले सिप एन्ड स्किपको पनि प्रचार गरेँ, नोभेम्बर जिन्स नेपालको पनि प्रचार गरेँ, सनमुन सनग्लासको पनि प्रचार गरिदिएँ, एउटा बाँकी छ समर लभको पनि प्रचार गरिदिएँ।
समर लभ पनि,
अब एकजना मेरो सबिन भाइको ड्यामेज लग्जरी ब्रान्ड, त्यहाँको भिडियो भोलि आउँदैछ। मैले आज हिजो एउटा भिडियो हालेको थिएँ, राजेन्द्र खड्की दाई, धीरेन शाक्य दाई र मेरो सपिङ, त्यही बेला किने चस्मा हो यो होइन। अनि भोलि चाहिँ हाम्रो होइन ब्याग स्याग अन्य लुगाहरूको सपिङ छ भोलि चाहिँ होइन। भोलि पनि राजेन्द्र खड्की दाई, धीरेन शाक्य दाई र जयकिसन बस्नेत भाइ हामी सपिङ गर्न जाँदैछौँ न्यु रोड। त्यो भ्लग पनि आइहाल्छ भिन्दै होइन। मैले ड्यामेज लग्जरी ब्रान्ड, त्यहाँ चाहिँ एकदमै ओरिजिनल लेदरका होइन ब्यागदेखि लिएर पर्सदेखि लिएर होइन भिर्नी झोलादेखि लिएर साइड ब्यागदेखि लिएर अनेक पाउँछ, त्यहाँको पनि प्रचार गरिदिएँ। हिलकिट नेपाल एकदमै होइन ब्रान्डेड लुगा लगाउन चाहनुहुन्छ भने चाहिँ होइन हिलकिट नेपाल, जुन चाहिँ जमल कान्तिपथ निर्वाचन आयोगको ठ्याक्कै अगाडि यो प्यान बाइक भन्ने साइकल पसलकै कम्पाउन्डमा हिलकिट नेपाल, त्यो चाहिँ मेरो धनुष भाइको हो होइन। हिलकिट नेपालमा पनि जानु होला। अल नेपालमा हुनुहुन्छ नोभेम्बर जिन्स लगाउने, मेड इन नेपाल, बाहिरको ब्रान्डेड लुगा लगाउन चाहनुहुन्छ भने हिलकिट नेपाल। ए मैले सबै साथीभाइहरूको प्रचार प्रसार गर्छु होइन, जे पर्ला पर्ला। काठमाडौँ एकदमै सुनसान भइसक्यो। म अब यहाँ सिप एन्ड स्किपमा यहाँ आइ नै रहेको हुन्छु, तर यहाँ जतिचोटि आउँदैन यहाँ चेन्ज भइरहेको हुन्छ। टेकलालजी, म अलिकति चेन्ज देखाउँछु। अस्तिको भिडियोमा नआएछ, यहाँ यो त बार भइहाल्यो होइन।
यहाँ अलिकति डेकोरेसन चेन्ज भइसकेको रहेछ।
यो चाहिँ कन्स्ट्रक्सन अन्तिम फेजमा छ, थोरै चेन्ज गर्दैछौँ हामीले यहाँ। सो अझ बेटर तरिकाले अझ।
यहाँ एउटा प्राइभेट ठाउँ हुने भए चाहिँ यहाँ ऐनाहरू छ, क्यामेरामा देखाएको छैन होला। यो पनि एउटा प्राइभेट ठाउँ बन्न लागेको छ। त्यसै गरी यो पनि पहिला ओपन थियो, यहाँ पनि अहिले प्राइभेट बनाउनु लागेको छ।
प्राइभेट भयो, माथि पनि बन्दैछ अब।
माथि त पलेटी मारेर खाने ठाउँ हो नि त।
पलेटी मारेर खान पाइन्छ, एकदमै आनन्दले काठमाडौँको रमणीय दृश्य हेरेर मजाले इन्जोय गर्न सकिन्छ हजुर।
Sip and skip.
Sip and skip.
अब
हजुर, धेरै धेरै धन्यवाद। यो सानो क्लिप चाहिँ मलाई पनि पठाइदिनुहोस् होला।
हुन्छ हुन्छ। यो चाहिँ जहिले पनि हामी आउने ठाउँ चाहिँ यही हो। यो चाहिँ हाम्रो प्राइभेट ठाउँ।
यो चाहिँ स्पेसल, यो चाहिँ जयकिशन सरको फेभरेट प्लेस।
त्यही त।
जयकिशन सरको फेभरेट प्लेस।
यो रुम चाहिँ ओ जानुले पनि भनिसक्यो, हाम्रै हो भनिदिइसक्यो यसले। किनभने यहाँ हाम्रो जङ्सन हुने ठाउँ नै यही हो। अहिले मैले यो अर्को माइक चाहिँ यहाँ खल्तीमा राखेको छु। त्यो गाडीको साँचोले त्यो छ्यार्ल्याङ छ्यार्ल्याङ आयो कि खै थाहा छैन। साउन्ड डिस्टर्ब भयो भने चाहिँ माइन्ड नगर्नु होला। ल, सिप एन्ड स्किपमा आउनु होला है। पुतली सडक चोकमै छ। सबैजना आउनु होला, त्यही भन्न चाहन्छु। यहाँको एकदम खाना चाहिँ एकदमै दामी छ क्या, भयङ्कर मिठो हुन्छ यहाँ। यहाँ भोक लागिसक्यो। हामी सबलाई भोक लागिरहेछ, हामी खानाको प्रतीक्षामा छौँ।
टाइम पास गर्नु, टाइम पास हुन्छ।
आजकल त है युट्युबमा कोलाबोरेटर गरेर भिडियो हाल्न कति सजिलो छ नि तपाईँको बर्थडे भ्लग।
भोक अत्यन्त लागिरहेको थियो, तर फर्स्टमा चाहिँ भुटे मकै आयो। यही भुटे मकै भनी खाँदै गर्छौँ। अरू अब के के आउँदैछ हेर्दैछौँ।
खिचिएको छु दिदी मैले।
भुटे मकै, यो भुटे मकै हल्दी खायो भने यति महँगो पर्छ, के भन्ने हो। यहाँ कसैको जुस, कसैको पिच आइस टी, कसैको खै के के छ है यहाँ। भोक लागिरहेको बेला, हँ?
ओरियो मिल्क सेक, यो पाइनएप्पल जुस मलाई हो त्यो एउटा उता।
खानेकुरा चाहिँ चाँडै चाहियो भाइ, भोक लागिसक्यो।
चिसो नै फलामको फलाम काट्दै।
यस्तो नसोची खानु दिनुपर्छ क्या, म हामी त बच्चामा पनि कति खाएँ।
फलामको फलाम
अनि मात्रै बलियो भइन्छ। त्यो पनि
भाइले भान्जी जाडोमा पनि आइसक्रिम खान्थ्यो नि है।
मैले चाहिँ मकै सिताइसकेँ भोक लागेर। हाम्रो भाइले यहाँ सिप एन्ड स्किपको स्पेसल पिज्जा ल्याइसक्यो। एउटा मेरोमा राखिहाल, मलाई भोक लाग्यो। मैले चाहिँ अरूले खै के के खायो। मैले चाहिँ यहाँ यो जुस मगाएको छु, यसलाई चाहिँ एबिसी भनिन्छ होइन त? एबिसीको मतलब
एप्पल, बिटरुट अनि क्यारेट।
नेक्स्ट टाइम यहाँको पिज्जा
एकदम हेल्दी हुन्छ।
नेक्स्ट टाइम, अब आज त म भेज भएँ होइन।
दारू खान छोडिहाल्यो, आजकल यस्तै मात्र हो म त। 6 वर्ष भइसक्यो।
प्लेट पनि तिमी पनि ननभेज होइन?
यहाँको सिप एन्ड स्किपको अर्को उत्कृष्ट चिज भनेको चाहिँ होइन, यो चिकन मोमो हो क्या। यति जुसी हुन्छ, यति जुसी हुन्छ यो मोमो, मलाई मात्र थाहा छ क्या। यति जुसी हुन्छ यहाँको मोमो। कस्तो छ चाखिहेर त, बवाल है यहाँको मोमो नि बवाल लाग्छ है। अर्को पिज्जा आयो मार्गरिटा।
अनि हामी दुईजनाले चाहिँ आधा आधा एक एक पाउनुपर्छ।
नाम पनि अचम्म अचम्म, मार्गरिटा रे। रिता, गीता, सीता थाहा थियो, पिज्जाको नाम पनि मार्गरिटा। यो झन् दामी छ यो।
मोमो।
अब आइपुग्यो चाउमिन। यति भोक लागिरहेछ कि जे आउँछ म सिधाइदिइरहेको छु यहाँ।
बाबुलाई के एक्स्ट्रा खाना मन थियो कि छैन?
रेडी?
खिचिरा। यो पनि मिठो रहेछ। म यो चाहिँ त्यति खान्न, चुकन्दर हुन्छ होइन ल, चुकन्दर।
ओ मुकद्दरका सिकन्दर भन्ने गीत थियो पहिला अमिताभ बच्चनको। म चाहिँ ओ चुकन्दर खै मिलान।
चुकन्दरका जुस भन्नु न।
ए, हाम्रो मिनाको बर्थडे भइ नै रहेको थियो। हाम्रो कमेडी दरबार टिम हुन्छ। कका कि भदौ 19, श्रद्धा कका कि भदौ 19।
कका के भदौ 19 दाइ। हस् हस्, ह्याप्पी बर्थडे हजुरलाई फेरि पनि धेरै धेरै।
कुन साइड गर्छ?
बाहिर छोड्नु हो कि के हो?
खाँदै टिकटक बनाउँदै पसिना आइसक्यो। थुप्रो टिकटक बनाइयो, एकदमै पसिना आइरहेछ। बाहिर फेरि बन्दैछ। यहाँ दिदीभाइ टिकटक बनाउँदैछन्।
दौडेको दौडे दौडे।
यहाँ भेज बिरयानी आइसक्यो, एकदम मिठो बास्ना आइरहेछ। चिकन बिरयानी भने होइन?
होइन नि, यो त ऊ भेज बिरयानी।
होइन, बनाएछ होइन। उता बाहिर दिदीभाइ पुरा टिकटक बनाउँदैछन्। हामी चाहिँ गम गम खाँदैछौँ। मैले पनि थुप्रै लगभग 12-15वटा टिकटक बनाएँ। यो पसिना हेर्नु न, अहिले मध्यरात भइसक्यो होइन, रातको 12 कटिसक्यो। फेरि हाम्रो कमेडी दरबारको विकी अग्रवाल, श्रद्धा प्रसाई लगायत कमेडी दरबार टिम पनि हुनुहुन्छ होइन। गफसफ गर्दा यसो गर्दा आज रातभरि यहीँ कट्ला जस्तो छ। अब नन भेज बिरयानी चाहिँ यो होला होइन? अब भाइ, यो नन भेज होइन?
चिकन बिरयानी।
यो चाहिँ झन् मिठो हुन्छ कि हाम्रो। उता भेज, यता चिकन प्लस एक चिकन बिरयानी भनेपछि एक त भइ नै हाल्छ।
जली जली रोजर यहाँ यो हाम्रो उसलाई हाल्छ नि ब्राउनीलाई, अनि थप्नलाई त्यही राख्नु।
म चाहिँ बिरयानी खाँदैछु, बबाल दामी।
हाम्रो पनि हामी पनि इन्तजार छ।
काजु, किसमिस, पेस्ता, चिकन, अन्डा सब मिक्स छ, दामी।
सपिङ
टिकटक बनाउँदा चाहिँ पसिनै पसिना भएर मेरो।
कपिराइट आउला है।
चिसो भयो। कुन चाहिँ घरको
हामी बसेको घरमा सानो हुँदा हो क्या।
यो धेरै सानो थियो, अनि खोल्न गयो।
नानु जतै हुँदा नानु।
होइन, मैले नि पुरा डान्स गरिरहेको छु। भेडामा धेरै भेडाको
मलाई पढाएको याद छ।
बसेको जस्तै हो।
पढाइको।
अब लास्टमा हामी के खाँदैछौँ? म त हिजो नि सुतेको थिइनँ, स्वरै सुकिसक्यो। अब हामी घर जान पनि लागिसक्यौँ। यो अहिले ब्रबिमले बोकिरहेको चाहिँ घरमा आमाको लागि पिज्जा होइन, पिज्जा र चिकन चिल्ली छ। अनि अर्को के के छ उ त्यहाँ छ।
पैसा कहाँ गयो भनेर दिमाग खराब हुन्छ क्या।
अब आजको 12 बजेपछि मम्मीको नि बर्थडे सुरु भइहाल्छ। अब राति 12 बजेपछि मम्मीले चाहिँ पिज्जा खाने हुनुभयो, चिकन चिल्ली खाने हुनुभयो। अब हामी अब घर लाग्छौँ होइन। आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु, किनभने मेरो स्वर पनि गइसकेको छ। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुहोला, जान्वी बस्नेतको च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, मिनाको मिनाज फ्यामिली भन्ने च्यानल छ, त्यसलाई पनि सब्सक्राइब गर्नुहोला। धन्यवाद। अर्को भिडियोमा अवश्य भेट हुने नै छ।